पूजाको कार्यक्रम सकिसकेपछि हाम्रा नगर प्रमुख, नगर उपप्रमुखलाई र वडाध्यक्षहरू सम्पूर्णलाई चाहिँ एक चक्कर लगाउन मैले अनुरोध पनि गर्दछु।
ल है त। त्यहाँ अर्को छ। यता। सानो भए पो।
त्यतापट्टि बाँधिदिन्छु, त्यतापट्टि यो ऐनाको।
अब यो खै ल्याउ त नरिवल।
यो आज
चाहिँ नि नागार्जुन नगरपालिकाले अहिले यो विश्वव्यापी रूपमा चाहिँ नि यो कोभिड-19ले चाहिँ नि विश्वलाई नै आक्रान्त बनाइरहेको समयमा नागार्जुन नगरपालिकालाई नै त्यसले चाहिँ नि यो रोगले चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई सतायो र यहाँको जनसमुदायहरूलाई चाहिँ नि नगरपालिकाले बिरामी उहाँहरू हुनुभयो भने यो तपाईँको चाहिँ नि एम्बुलेन्सबाट र यो चाहिँ नि के अरे हाम्रो अर्को मोटरबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि तुरुन्त चाहिँ नि के अरे हस्पिटल लानको लागि सेवा चाहिँ नि दिनको लागि चाहिँ नि आज यो तपाईँको दुईवटा मोटर चाहिँ नि एम्बुलेन्स र यो अर्को सेवा चाहिँ नि मोटर चाहिँ नि सञ्चालन गरेको र त्यसबाट चाहिँ नि आम नगरवासीहरूले यो सुविधा चाहिँ नि प्राप्त गर्नुहुन्छ र स्थानीय सरकारबाट चाहिँ नि तपाईँको चाहिँ नि जनसमुदायले तुरुन्तै चाहिँ नि सेवा र आफ्नो सरकार छ भन्ने अनुभूति यो चाहिँ नि तपाईँको कार्यले चाहिँ नि उहाँहरूलाई चाहिँ नि अनुभूति गर्नुहुन्छ।
यो सेवा चाहिँ कि 24 घन्टा सेवा होइन आम?
यो चाहिँ नि 24 घन्टा चाहिँ नि तपाईँको यो सेवा चाहिँ नि सञ्चालन हुन्छ र यसको चाहिँ नि तपाईँको नम्बर चाहिँ नि वडा अध्यक्षज्यूहरू र तपाईँको चाहिँ नि के अरे हाम्रो यहाँ चाहिँ नि तपाईँको एउटा स्वास्थ्य शाखा छ, त्यसमार्फत चाहिँ नि यो तपाईँको सेवा चाहिँ नि 24 घन्टा सञ्चालन हुन्छ।
जस्तै यो 24 घन्टा सेवा भन्नुभयो होइन, जस्तै यो शुल्क केही मिनिमम शुल्क तिर्नुपर्छ कि केही पनि तिर्नु पर्दैन उहाँहरूले?
अब अहिले चाहिँ तपाईँको यसको कुनै कार्यविधिहरू चाहिँ नि बनाएको छैनौँ। सकेसम्म चाहिँ नि अब हामीले केही एउटा चाहिँ नि विधि अप्नाएर केही रकम लिने कि भन्ने पनि छ र अथवा चाहिँ नि यसलाई चाहिँ नि निःशुल्क दिने भन्ने कुरो चाहिँ नि यो कार्य समितिको बोर्डबाट चाहिँ नि छलफल गरेर अगाडि बढ्छौँ। आज यो तपाईँको चाहिँ नि के अरे सुरु त भयो, यो अहिले केही दिनको लागि चाहिँ नि केही लाग्दैन। यो तपाईँको हामी पछि चाहिँ नि यसको कार्यविधि बनाएर नियम बनाएर अगाडि बढाउँछौँ।
यो सम्बन्धित सेवा प्रयोग गर्न चाहिँ कोही अब वडावासीहरूले कसै कुनै वडामा कोही मान्छे केही भयो भने कहाँ सम्पर्क गर्ने, वडामा गर्ने कि नगरमा कि स्वास्थ्य शाखा?
अब यो तपाईँको चाहिँ नि एउटा त स्वास्थ्य शाखामा गर्न सक्नुहुन्छ, एउटा वडा अध्यक्षज्यूबाट लिन सक्नुहुन्छ, एउटा डाइरेक्ट चाहिँ नि तपाईँको हाम्रो नगरपालिकामा चाहिँ नि उहाँहरू चाहिँ नि जो यसका चाहिँ नि जो सञ्चालक सवारी चालक छ उहाँहरूको नम्बर पनि हामी चाहिँ नि सबै पब्लिकमा पठाउँछौँ, उहाँहरूसँग पनि सम्बन्ध गरेर सेवा लिन चाहिँ नि सक्नुहुनेछ।
हस्, हस्, धन्यवाद।
हस्, धन्यवाद।
र सम्पूर्ण यहाँ उपस्थित हुनुहुनेहरूलाई सम्पूर्णलाई प्रसादको पनि व्यवस्था गरिएको छ। परिक्रमा गरिसकेपछि।
उनीहरूलाई चाहिँ नि उ गर्नु ल उता
मेयर साहब अगाडि बस्नु पऱ्यो फेरि मेयर साहब।
यो चाहिँ नागार्जुन नगरपालिकामा हामी निर्वाचित भएर आएदेखि नै एउटा एम्बुलेन्स र शव वाहनको चाहिँ एकदम आवश्यकता थियो। त्योभन्दा पनि बढी जब कोभिड-19को प्रभावले चाहिँ आक्रान्त भयो त्यतिखेरदेखि चाहिँ यो एम्बुलेन्स र शव वाहनको हामीलाई एकदमै महसुस, यो आवश्यकता महसुस खड्केको थियो। त्यसै अन्तर्गत हामीले प्रोसेसमा कोभिड-19को समयदेखि नै प्रोसेसमा पठाएको थियौँ, तर कारणवश विभिन्न कारणले चाहिँ यो ढिला आइपुग्यो। तैपनि अब अहिले आएर यो चाहिँ हाम्रो नागार्जुन नगरपालिकाको नगरवासीहरूले चाहिँ आफूलाई जतिखेर उपलब्ध गराउन चाहनुहुन्छ त्यतिखेर उपलब्ध गराउने उहाँहरूको सुविधाको लागि चाहिँ यो एम्बुलेन्स र शव वाहनको चाहिँ आज हामीले उद्घाटन गरेका छौँ। यो चाहिँ हामी सकेसम्म हामीले चाहिँ यो चाहिँ 24 घन्टा नगरपालिकाभरिका विभिन्न समुदायहरूमा चाहिँ परिचालन गर्ने, त्यसको लागि 2 सिफ्ट गरेर चलाउने। हामीले विकास निर्माण भनेर अन्य पूर्वाधारलाई मात्रै जोड दिने होइन कि जनताको आवश्यकतालाई पनि ठानेर यस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भनेर नागार्जुन नगरपालिकाले आज शव वाहन र एम्बुलेन्सको चाहिँ उद्घाटन कार्यक्रम राखेको छ। यो चाहिँ मैले प्रत्येक व्यक्तिहरूलाई, हामी सबैजनाको सामाजिक सञ्जालमा जोडिएका छौँ, ती सम्पूर्ण व्यक्तिहरूलाई हाम्रो नगरपालिकामा राखिएको जुन 3 जना कर्मचारी हुनुहुन्छ उहाँहरूको नम्बरदेखि लिएर स्वास्थ्य शाखा मार्फत यो प्रत्येक नगरपालिकाको वडाहरूमा चाहिँ प्रचार प्रसार गर्छौँ हामी र प्रत्येक व्यक्तिले जसले चाहनुहुन्छ त्यो व्यक्तिले चाहिँ यो उपलब्ध गरेर उपयोग गर्न सक्नुहुनेछ। धन्यवाद।
नागार्जुन नगरपालिकाको सम्पूर्ण जनताहरूलाई हार्दिक नमस्कार छ।
हो भने फेरि यहाँ चाहिँ नि आज म यो चेयरमा बसेको छु होइन, दौडिनु पर्ने अनि के अरे त्यो के अरे अरू मोटरलाई चाहिँ नि के अरे कम्फर्टेबल सुत्नलाई निद्रा आउने चाहिँ बनाइन्छ। अनि तिमीहरूको फोनहरू चाहिँ नि।